जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले बुक अफ जेनेसिस उत्पत्तिको च्याप्टर 31बाट जुन बेलामा याकूबको श्रीमती राहेलले चाहिँ आफ्नो पिताको घरबाट एउटा मूर्ति चोरेर लगेको हुन्छ र त्यो मूर्ति चोरेको कारणले गर्दाखेरि त्यो चाहिँ उसको जीवनको एउटा फन्दा परेको र अनि पछि राहेलको अकालमा नै मृत्यु भएको हामीले देख्दछौँ। र बुक अफ जेनेसिसको 31मा हामीले पढ्यो भने यसो भनेको छ, याकूब जो चाहिँ अब्राहमको नाति थियो, ऊ चाहिँ के भन्दाखेरि 20 वर्ष चाहिँ आफ्नो ससुरा लाबानको घरमा चाहिँ काम गरिसकेको हुन्छ र अनि उसलाई चाहिँ त्यहाँ दिक्क लागिसकेपछि चाहिँ उसले आफ्नो ससुराको घरबाट चाहिँ सुटुक्क भागेर जाने चाहिँ उसले इच्छा गर्दछ र अनि त्यो स्टोरीलाई चाहिँ यसरी लेखिएको छ। लाबानका छोराहरू यसो भनिरहेका याकूबले सुने, हाम्रो बुबाको सबै थोक याकूबले लिइसकेर हाम्रो बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तो नभएको देखियो। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा, म तँसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्नो बगाल भएको खर्कमा बोलाइपठाएर तिनीहरूलाई भने, तिमीहरूका बुबाको मप्रतिको भावना पहिले जस्तै नभएको देखेको छु र म तेरो पिता परमेश्वरबाट हुनुभएको छ। मैले बल्य भएसम्म तिमीहरूको बुबाको सेवा गरेको तिमीलाई थाहै छ, तापनि तिमीहरूको बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दै सबै बगाले थोप्ले नै बिहाए, अनि उनले पटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगाले पटारे नै बिहाए। यसरी परमेश्वरले तिनीहरूको बुबाको बगाल लिएर मलाई दिनुभयो। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि नि, याकूबलाई परमेश्वरले बोल्नु भएको छ र अनि त चाहिँ आफ्नो कुटुम्बको घरबाट निक्लेर जा भनेर चाहिँ यहाँ देखेको छ। र अनि याकूबलाई चाहिँ उसको ससुराले चाहिँ ठग्न खोजेको हुन्छ र खालि त्यो पशुहरूमा पनि होइन, जस्तै भेडा बाख्राहरू गाईहरूमा पनि उसले चाहिँ के भन्दाखेरि पटारे पटारे मात्रै दिएको हुन्छ। तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि नि, पछि त्यो गाई भैँसी र बोकाहरूबाट जति पनि बच्चाहरू जन्मन्छ सबै नै पटारे भएर जन्मन्छ र यति धेरै हुन्छ कि के भन्दाखेरि परमप्रभुको आशिष चाहिँ उसको जीवनमा हामीले देखेको फेला पर्छ। र अनि त्यो बेलामा चाहिँ याकूबले फेरि यसो भनेको छ, उहाँले भन्नुभयो, तेरो आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पटारे थोप्ला र छिर्केमिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेको छ सो मैले देखेको छु। परमप्रभुले याकूबलाई चाहिँ अनुग्रह गर्नुभएको छ र करुणा देखाउनु भएको छ र उसले पालेको जति पनि पटारे होइन, भेडा बाख्रा र बोकाहरू छ, त्यसमा चाहिँ के भन्दाखेरि सबै नै त्यो जन्मेको कारण, त्यस्तै जन्मेको कारणले गर्दाखेरि लाबानले चाहिँ त्यो आफ्नो अधिकार गर्न सकेन। किनभने लाबानले के भनेको थियो भन्दाखेरि याकूबलाई चाहिँ पटारे पटारे होइन भएको भेडा बाख्रा र गोरुहरू मात्रै तेरो हुन्छ भन्दाखेरि परमेश्वरले नै त्यस्तै नै सबै जन्माइदिनु भएको हामीले देखिरहेका छौँ। र तब राहेल र लेआले तिनलाई भने, हाम्रो बाउको घरमा हाम्रो निम्ति हकको केही अंश छ र? उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र उहाँले त हामीलाई बेचिदिनु भयो। हाम्रो निम्ति दिएको पैसा पनि आफूले चलाइसक्नु भएको छ। हाम्रो बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हामीले र हाम्रो छोराछोरीको भएको छ। अब परमेश्वरले तिमीलाई जे जसो गर्नु भन्नुभएको छ त्यसै गर्नु भनेर आफ्नो श्रीमतीले पनि याकूबलाई होइन इन्स्ट्रक्सन दिएको अथवा राजी भएको हामी पाउँदछौँ। र अनि याकूब उठेर आफ्नो छोराहरू र पत्नीहरू ऊँटमाथि राखे अनि तिनले आफ्नो सबै गाई बस्तुलाई अघि धपाए। पद्दन आराममा रहँदा आफूले प्राप्त गरेको जम्मै सम्पत्ति लिएर आफ्नो पिता इसहाक कहाँ कनान देशमा जान तिनी निस्के। त्यसबेला लाबान चाहिँ आफ्नो भेडाहरूको ऊन कत्रिरहेका थिए।
तब राहेलले आफ्नो बुबाको घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक अरामी लाबानलाई याकूबले झुक्याए, किनकि तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएको सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरेर गिलादको पहाडी देशतर्फ लागे। अनि लाबानले याकूबलाई त्यसपछि लखड्छ। अनि यसो भनेर लेखेको छ, तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्नो दाजुभाइको साथमा लिएका 7 दिनसम्म तिनलाई लखेटेर गिलादको पहाडी देशमा तिनलाई भेटाए। र पछि अनि त्यहाँ भेटाएपछि चाहिँ परमेश्वरले चाहिँ लाबानलाई सपनामा के भन्छ भन्दाखेरि त्यो याकूबलाई चाहिँ तैँले केही पनि खराब नगर्नु भनेर परमेश्वरले लाबानलाई भन्छ। र अनि त्यसपछि लाबानले चाहिँ याकूबलाई चाहिँ दोस्रो दिनमा यसरी भन्छ। त्यस बेलामा चाहिँ के छ भन्दाखेरि राहेलले लाबानको मूर्ति चोरेको कारणले गर्दाखेरि लाबानले चाहिँ याकूबलाई चाहिँ मेरो मूर्ति किन चोरिस् भनेर चाहिँ आरोप लगाएको चाहिँ हामीले यहाँ देखेको छौँ। र अनि त्यसपछि याकूबले चाहिँ लाबानलाई यसो भन्छ, तपाईँले आफ्नो छोरीहरूबाट मबाट जबरजस्त खोस्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो। किन भन्दाखेरि लाबानले त किन भागिस् भन्दाखेरि चाहिँ मेरो छोराछोरी तपाईँले फेरि हैन राख्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो भनेर चाहिँ भन्दैछ। र अनि यसो भनेको छ, तर तपाईँको देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। अथवा लाबानले चाहिँ याकूबलाई हैन मेरो देवता चाहिँ किन चोरिस् भन्दाखेरि चाहिँ याकूबलाई चाहिँ थाहा हुँदैन कि उसको आफ्नै श्रीमती हैन राहेलले चोरेको चाहिँ याकूबलाई थाहा हुँदैन। र याकूबले चाहिँ त्यो बेला के भन्छ भन्दाखेरि जसले यो तिम्रो देवता हैन को मूर्ति चोरेको छ त्यो चाहिँ जससँग भेटाउँछ त्यो चाहिँ जीवित रहँदैन भनेर चाहिँ के भन्दाखेरि एक प्रकारको याकूबले श्राप बोलेको हुन्छ। र याकूबलाई चाहिँ थाहा हुँदैन कि त्यो मूर्ति चाहिँ उसको आफ्नो श्रीमतीले लिएको कुरा चाहिँ थाहा हुँदैन। अनि त्यसपछि यस घटनामा के देखिन्छ भन्दाखेरि लाबानले सबै हैन उसको पालमा गएर हैन त्यहाँ चाहिँ याकूबको पालमा गएर हेर्छ, तर मूर्ति भेटाउँदैन। अनि त्यसपछि उसको दोस्रो श्रीमती हैन लेहानको पालमा पनि गएर त्यहाँ पनि मूर्तिहरू खोज्छ, तर फेला पर्दैन। अनि त्यसपछि राहेलको पालमा पनि गएर मूर्ति खोज्छ, त्यहाँ पनि उसले फेला पर्दैन। तर के गर्छ भन्दाखेरि राहेलले चाहिँ त्यो मूर्ति चाहिँ आफ्नो हैन उठमा राखेको हुन्छ र राहेल चाहिँ त्यो बेलामा नछुने भएको कारणले गर्दाखेरि पालमा नबसिकन उठमै बसिरहेको हुन्छ र उठले त्यो चाहिँ मूर्ति चाहिँ उठभित्र उठको त्यो हैन ढाडभित्र नै लुकाएर राखेको चाहिँ हामीले देखेका छौँ। र त्यसपछि लाबानले चाहिँ त्यो मूर्ति त फेला पर्न सक्दैन, किनभने अब लाबानले राहेल कहाँ गएर खोज्ने कुरा पनि भएन, किनभने ऊ त सुत्के के अरे नछुने भएको थियो, उसलाई छुने कुरा पनि भएन। त्यसैले राहेलले चाहिँ के गरेको हामीले देख्छौँ भन्दाखेरि त्यो मूर्ति चाहिँ उसले आफ्नो त्यो उठभित्र नै लुकाएको हामीले देखेका छौँ। र अनि त्यसपछि उत्पत्ति 35 को घटनामा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यस्तो हुन्छ, याकूबले बेथेलमा वेदी बनाएको यसरी भनेको छ। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने, तिमीहरूसँग अब यहाँ के छ भन्दाखेरि याकूब चाहिँ फेरि लाई परमेश्वरले चाहिँ अब त जुन ठाउँ कनानमा छस् त्यहाँबाट निक्लिएर त चाहिँ के भन्दाखेरि बेथेलमा जा भनेर चाहिँ के भन्दाखेरि त्यहाँ गएर एउटा वेदी बनायो भनेर परमेश्वरले चाहिँ याकूबलाई भन्छ। र अनि याकूबले यसो भनेको हुन्छ, यसकारण याकूबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने, तिमीहरूसँग भएको विदेशी देवताहरू मिल्काइदेऊ र आफूसँग शुद्ध पारेर लुगाहरू फेर। यसकारण तिनीहरूले आफूसित भएको सबै विदेशी देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकूबलाई दिएर याकूबले सकेमको नजिक भएको फलाँटको रुखमुनि ती गाडिदिए। कानको कुण्डल चाहिँ किन निकालेको थियो भन्दाखेरि नि, कानको कुण्डल पनि के भन्दाखेरि त्यो मूर्तिहरूलाई पूजा गरेको थियो र त्यसमा पनि मूर्तिहरूको खोप गरेको कारणले गर्दाखेरि याकूबले चाहिँ त्यो सबै कानको कुण्डल पनि त्यस ठाउँको फलाटेको रुखमुनि चाहिँ गाडेको हामीले देखा पर्छौँ। अनि त्यहाँ यसो भएको छ, त्यसपछि याकूबले त्यस ठाउँमा एउटा वेदी बनाएर त्यस ठाउँको नाम उनले एल बेथेल राखे, किनभने तिनको दाजुबाट भागेर जाँदा परमेश्वरले आफैले त्यहाँ तिनीका प्रकट गर्नुभएको थियो। हामीले यस घटना के देख्छौँ भन्दाखेरि नि याकूबलाई चाहिँ परमेश्वरले विभिन्न समयमा हैन भेटिरहेको र अनि सुरक्षा दिइरहेको पाउँछौँ। याकूब पद्दन आरामबाट आएपछि परमेश्वरले फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाम त याकूब हो, अब उपरान्तदेखि तेरो नाम याकूब भनिने छैन, तेरो नाम इजरायल हुनेछ। हैन, इजरायल देशको नाउँ चाहिँ याकूबबाट आएको थियो र अनि उसको नाउँ चाहिँ त्यसमा पछि चाहिँ याकूबबाट इजरायल भएको हामीले देखा पर्छौँ र यो चाहिँ परमेश्वरले उहाँलाई आशिष दिनुभएको कारणले नै भएको थियो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति जातिको समूह तँबाट उत्पन्न हुनेछ र राजाहरू पनि तँबाट उत्पन्न हुनेछ। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरो सन्तानलाई दिनेछु। परमेश्वरले चाहिँ याकूबलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ र अनि त्यस ठाउँको नाम चाहिँ याकूबले चाहिँ हैन बेथेल भनेर राखेको चाहिँ हामीले यस घटनामा फेला पर्दछ। र त्यसपछि के हुन्छ भन्दाखेरि राहेल र इसहाकको मृत्यु भनेर यो चाहिँ एउटा हामीले टपिक्स त्यसपछि हामीले पढ्न पाउँछौँ र यसमा लेखेको छ, तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छैन राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को छोरो हुनेछ। तिनको प्राण जाने बेलामा तिनले एउटा बालकको नाउँ बेन ओनी राखे, तर त्यसको बुबाले बालकको नाउँ बेन्यामिन राखे। त्यसपछि चाहिँ राहेलको मृत्यु भएको हामीले यसमा घटनामा फेला पर्छ र त्यसरी यसो भनेको छ, यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले राहेललाई गाडे। राहेल चाहिँ सुत्केरी व्यथामा चाहिँ अचानक किन मर्नु परेको थियो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि आफ्नै श्रीमानले चाहिँ के भन्दाखेरि के सरापेको थियो भन्दाखेरि जसले यो मूर्ति लिएर आएको छ त्यो चाहिँ मर्नेछ भनेर हैन हामीले च्याप्टर 31 मा जुन देखेको थियो नि, त्यो श्रापको कारणले गर्दाखेरि चाहिँ हैन उसले आफ्नो बाबुको हैन घरबाट लिएर आएको त्यो मूर्ति चोरेको कारणले गर्दाखेरि चाहिँ राहेलको चाहिँ अचानक मृत्यु भएको हामीले देखेका छौँ। र अनि परमेश्वरले याकूबलाई चाहिँ निक्लिने बेलामा के भनेको थियो भन्दाखेरि तैँले चाहिँ आफ्नो घरबाट हैन सबै किसिमको मूर्तिहरू निकालेर चाहिँ तैँले चाहिँ के भन्दाखेरि फ्याँकिदिनु र त्यसलाई गाड्नु भनेको थियो। हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि यदि हामीले कसैले कुनै कारणवश होइन हामीले आफ्नो घरमा कुनै पनि किसिमको मूर्तिहरू र मूर्तिको प्रतिरूप राखेको छ भने चाहिँ हामीले त्यसलाई के गर्छ निकालेर फ्याँक्नुपर्छ, किनभने चाहिँ परमेश्वरको होइन एउटा कमान्डमेन्ट हो। परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि होइन म चाहिँ मूर्तिलाई घृणा गर्छु, किनभने मूर्तिको आँखा छ तर देख्न सक्दैन, कान छ सुन्न सक्दैन, नाक छ तर सुँघ्न सक्दैन। र बाइबलमा के भनेको छ भन्दाखेरि मूर्तिहरूलाई पूजा गर्ने पनि मूर्ति जस्तै हुनेछ भनेर भनेको छ। हामी एज अ क्रिस्चियन भएको कारणले गर्दाखेरि हामी चाहिँ सृष्टिकर्ता परमेश्वर जो होइन यहोवा परमेश्वरलाई हामी पुकार्दछौँ। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ मूर्ति हुनुहुन्न। त्यसले गर्दाखेरि जसरी हामीले बाइबलमा राहेलले होइन मूर्ति लिएर आएको कारणले गर्दाखेरि उसमा श्राप परेको कारणले गर्दा उसको अचानक मृत्यु भएको थियो होइन। हामी यस समयमा प्रार्थना गर्दछौँ हाम्रो जाति घराना जसले प्रभुलाई पाएको छ उनीहरूले पनि आफ्नो जीवनबाट अथवा आफ्नो घरबाट होइन संसारको त्यो प्रभुलाई मूर्तिहरूलाई चाहिँ निकाल्न जरुरी छ, ताकि हामीले परमेश्वरबाट पाएको होइन आशिषलाई चाहिँ अनन्त रूपमा ग्रहण गर्न सकौँ। किनभने उहाँले चाहिँ भन्नुभयो तिमीहरूले होइन प्रतिमूर्तिहरू नबनाऊ र म त्यसलाई घृणा गर्छु भन्नुभएको छ। यसले गर्दा हामी यस समय प्रार्थना गर्दछौँ हाम्रो घर घराना र जातिलाई तपाईँले प्रभु आँखा खोलिदिनुहोस्, ताकि प्रभु उनीहरू मूर्तिबाट प्रभु निक्लिएर प्रभु सच्चा परमेश्वर सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकेको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद प्रभु, हामी तपाईँले पाएको तपाईँले दिनुभएको अब्राहमको आशिषलाई हामी ग्रहण गर्नेछौँ र त्यो आशिष ग्रहण गर्नको लागि एज अ क्रिस्चियन होइन हामी परमेश्वरलाई मान्ने छोराछोरी भएको कारणले गर्दाखेरि उहाँको वचनअनुसार चाहिँ हामीहरूले चाहिँ आफ्नो घर जाति र घरानाबाट चाहिँ होइन हामीले चाहिँ मूर्तिबाट टाढा रहनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जसरी राहेलको अचानक मृत्यु भएको थियो होइन, हामीहरूले चाहिँ त्यस कुराबाट, त्यो श्रापबाट हट्नको लागि चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ मृत्युबाट दूर हो, तर सृष्टिकर्ता परमेश्वर जो देख्नुहुन्छ, जो सुन्न सक्नुहुन्छ, जो बोल्नुहुन्छ, हामी जीवित परमेश्वरको सेवा गर्दछौँ। हामी अब्राहमको सन्तान भएको कारणले गर्दाखेरि हामीलाई प्रभुले दिनुभएको आज्ञा हामीले सिरोपर गर्नुपर्दछ र हामीलाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद आजको यस वचनको लागि। हामी प्रभुलाई आदर, सत्कार, सम्मान दिँदछौँ र उहाँले हामीलाई आफ्नै प्रतिरूपमा वन्डरफुली एन्ड फेयरफुली बनाउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिउँ र उहाँलाई प्रशंसा स्तुति गरौँ र उहाँको आशिषलाई हामी ग्रहण गरिरहौँ। सबै महिमा, सबै आदर, प्रशंसा मात्र आशिष हाम्रो एकमात्र मुक्तिदाता नासरी येशू ख्रीष्टको नाममा। जय मसीह।